अब यो कुन छ बजार बारालाई है, अब बिदाइ गर्नुपर्ने हुन्छ टक्क लगाएर। आमा, यो पुल चाहिँ भाँचिन रहेछ है। आज सरस्वती पूजा, यहाँ पूजा हुँदैछ टक्क भएर। यता हाम्रो रोड, यो रुख फेरि खतरा छन् है। ल good morning, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। ल दाजुभाइहरू है, म चाहिँ अब घर चल्दै गएँ टक्क भएर। म अहिले चाहिँ बिहानको हुन्छ नि, बिहानको ठ्याक्कै 10 बजिरहेको छ। बसमा चढेर जानुपर्ने हुन्छ म होइन। अब बस त्यही 10:30 अब त्यस्तैमा आउँछ अरे, 10:30 11 बजीतिर बस आउँछ अरे। यहाँबाट चाहिँ अब बसमा चढेर घर चलिदिनु पर्ने हुन्छ है। अब यो चाहिँ बजार बाह्रै है यो ठाउँको नाम चाहिँ। अब यो ठाउँलाई चाहिँ अब बिदाइ गर्नुपर्ने हुन्छ है। अब यहाँ काम साम थियो नि त, अब त्यही हो, आलु सालु रोप्ने यताउति है, सिजन आलु सालु रोप्ने सिजन छ नि त अहिले। आलु सालु रोपेर है अब चाहिँ घर जाँदैछु। यहाँबाट चाहिँ त्यही 10 मिनट जति लाग्छ होला यार। 10 मिनटमा चाहिँ यहाँ मेन रोड निस्किन्छ क्या, मेन रोड निस्किन्छ है। त्यसपछि चाहिँ बसमा चढेर जान्छौँ। ज्याकेट है, जुत्ता सुत्ता, प्यान्ट स्यान्ट, टी सर्ट, यहाँ हातमा एउटा यहाँ सामान छ, ट्राइपोड, अनि यो के भन्छ माइकहरू छ क्या, त्यो यस्तो पनि लाउनेवाला। आमामा धुलो त यार, थ्याट कस्तो सायको रहेछ यार। कसम यस्तो लामो जस्तो हुन्छ भने मान्छे अलिक बिस्तारो चलाउनु पर्छ नि यार। मान्छे यस्तो सानो बाटो है, कुदाइदिन्छ लामो पाराले। दाजुभाइहरू है, यहाँ हातमा चाहिँ यहाँ हुन्छ नि ट्राइपोड यताउति यो हुन्छ नि त, टक्क यसरी समाउनेवाला के। मैले काठमाडौँ जाँदाखेरि किनेको थिएँ, अब त्यही लोछारमा जाँदाखेरि किनेको थिएँ। यहाँ झोला पछाडि यहाँ लुगा सुगा यता सामानहरू छ, ज्याकेट लाग्यो है, एउटा टी सर्ट। गर्मी नि अब बिहान त त्यही हो, बिहान बेलुका त अति नै हुन्छ नि, जाडोले सताउँछ। दिउँसोतिर चाहिँ त्यही हो, फेरि खतरा पाराले घाम लाग्छ नि त, खतरा पाराले गर्मी हुन्छ नि त। मास्क सास्क लगाइयो है, धुलो त्यस्तै छ यार। यो हुन्छ नि, यो साधन चलाउने मान्छेहरू पनि बुझेर चलाउनु पर्छ नि यार। मान्छे हिँडिरह है, यस्तो सानो बाटो छ, धुलो यस्तै छ, सानो हुन्छ नि, अरू बिस्तारो चलाउनु पर्छ नि यार, कुदाइदिन्छ। यहाँ चाहिँ यतो चाहिँ टनेलहरू है, टनेल सनेल यताउति यो हुन्छ नि त। त्यही हो दाजुभाइहरू है, म चाहिँ खानासाना खाएर निक्लेको। अब चाहिँ त्यही हो, यहाँ अगाडि 10 मिनट 8-9 मिनट जति लाग्छ, त्यहाँ मेन रोड निस्किन्छ। मेन रोड निस्केर चाहिँ त्यहाँ बसलाई वेट गर्नुपर्ने हुन्छ, बस आउँछ। अनि त्यसपछि सिगरकोट हुँदै डाँडबस हुँदै चाहिँ घर चलिदिनु पर्ने हुन्छ है। त्यही हो दाजुभाइहरू। ज्याकेट चाहिँ हुन्छ नि, ज्याकेट चाहिँ अति ठुलो देखिरहेको है। आमाम ज्याकेट देख्न सक्नुहुन्छ ल, कत्रो भिडियोमा चाहिँ हुन्छ नि, ज्याकेट मात्रै कत्रो ठुलो देखिरहेको यार। तर ठिकै छ है, अब रियालिटी हुँदैन, भिडियोमा देखाए जस्तो हुँदैन नि है। टक्क पारामा त्यो दाजुभाइहरू है, लोछार अब लोछार सोछार सकियो आजबाट है। सोनाम लोछार थियो नि त, अब सकियो टक्क पारामा। यहाँनिर चाहिँ खतरै लाग्छ मलाई यो ठाउँ चाहिँ, फेरि बजार बाह्रै भन्छ यो ठाउँको नाम चाहिँ, खतरै लागेर आउँछ मान्छेहरू हिँडेर टक्क पारामा। पुरानो घरहरू छ कि त्यो अनुसार भन्थ्यो। यतातिर पनि त्यस्तै हो, दामी ठाउँ हो नि त यो फेरि बजार बाह्रै भन्छ यो ठाउँको नाम चाहिँ टक्क पारामा है। यतातिर चाहिँ यो हुन्छ नि, त्यो प्रायः हुन्छ नि पुरानो घरहरू छ कि, पुरानो सब हुन्छ नि, पुरानो घरहरू छ। यतातिर चाहिँ खासै घरहरू त्यति धेरै रहेनछ। यो काउली रोपे है, यसरी रोप्छन् काउली है बजार बाह्रैतिर चाहिँ। त्यही हो दाजुभाइहरू, खत्रै अब मौसम खत्रै भइरहेको छ है। अब घर जाने हो। अहिले चाहिँ म बजार बाह्रै छु। पुरानो घरहरू है, ल पुरानो घर है, खतरा छ नि त यो ठाउँ।
बजरबारा यहाँबाट चाहिँ यो बजरबारैबाट चाहिँ यता यो काठमाडौँ जाँदाखेरि अलि नजिकै पर्छ कि। यहाँबाट चितलाङ पुग्छ नि, चितलाङ खोइ कति किलोमिटर हो त्यो चाहिँ थाहा भएन, तर यो बजरबारै हुँदै यता यो टाउखेल भन्ने आउँछ है। अनि त्यही हो, टाउखेल भन्ने आउँछ, त्यसपछि चाहिँ चितलाङ भन्ने आउँछ कि। चितलाङ फेरि खतरा ठाउँ हो नि त चितलाङ। यो बजरबारै, बजरबारै भन्दा नि चितलाङ भनेको त चितलाङै हो नि त, खतरा चलेको नाम हो नि त चितलाङ ठाउँ फेरि खतरै छ कि। तपाईँहरू पनि भिजिट गर्नु होला है चितलाङ। त्यो चाहिँ पुरानो घरहरू है, टन्नै पुरानो घर हुन्छ कि। यो चाहिँ हुन्छ नि गोपाली भनौँ न, यो खै मान्छे यतातिरको हुन्छ नि गोपालीहरू हुन्छ कि प्रायः। मेन रोड त्यही हो। अब चाहिँ 2-3 मिनटमा पुग्छ होला। अनि त्यहाँ पुगेर चाहिँ बस आउँछ, बसलाई एकछिन वेट गर्ने हो, अनि त्यसपछि घर चलिदिने हो है। कुकुर आएर डराउँदो रहेछ। ठिक छ है, ज्याकेटको खत्रै ठुलो देखिरहेको है। त्यही हो, त्यो दाजुभाइहरू है। अब चाहिँ हामी बस आउँछ, बसमा चढेर जान्छौँ। अब चाहिँ यहाँ पुगिसक्यो भनौँ न, बसलाई एकछिन वेट गर्छौँ है, बस आउँछ त्यसपछि चाहिँ चलिदिन्छौँ। मेरो कपाल चाहिँ हुन्छ नि यस्तो बिजोग भएर यार कपाल यार। अब हुन्छ नि म फागुनको यो हुन्छ नि होली सोली यताउति आउँदैछ है। अब चाहिँ कपाल सपाल नै काट्नुपर्ने हुन्छ होलीको लागि, होली यताउति मनाउने हो है, आउँदैछ फागुन हुन्छ नि त। त्यो कपाल यस्तो बिजोग भइरहेको कि कपालले चाहिँ बिजोगै बनाएको, यो पछाडि नि यस्तो लामो भइरहेको कि। ल अब चाहिँ यहाँ पुगिसकेँ म चाहिँ फाइनली। जस्ट म चाहिँ बसबाटै ओर्लिएर है घर जाँदैछु। 3 घन्टापछि भयो ल, 3 घन्टा भयो कि त्यहाँ बसमा बसेर है। यताउति यस्तो है मान्छेहरू धेरै छन्, सामान त्यस्तै हाले है हिजो के। त्यही हो दाजुभाइहरू है। अब यहाँबाट घर पुग्नुलाई चाहिँ त्यही आधी घन्टा त्यस्तै लाग्छ, हिँडेर जाँदैछु। त्यही हो, टक्क लाएर है। अब त्यही हो, मान्छेको हुन्छ नि बसमा चाहिँ, बसतिर यताउति होइन हिँड्दाखेरि चाहिँ मान्छे अलि सेफ भएर हिँड्ने है, मान्छेले हुन्छ नि अर्कै दृष्टिले हेर्दो रहेछ है। अब बसतिर यताउति पैसा सैसा है बोकेर हिँड्दा हुन्छ नि मान्छेहरू, पैसा सैसा मोबाइल सोबाइल अलि महँगो भनौँ न, महँगो मोबाइलहरू आइफोनहरू है बोकेर हिँड्दा हुन्छ नि त, मान्छेले हेर्ने दृष्टिदेखि लिएर है अर्कै हुँदो रहेछ कि। त्यही भएर चाहिँ दाजुभाइहरू है अलि बसतिर हुन्छ नि चढ्दाखेरि अलि सेफ भएर चढ्नु होला, त्यही भन्न चाहन्छु है। फ्रुटी खाँदैछु टक्क लगाएर है, हातमा फ्रुटी छ, झोला छ। त्यही हो, अब यहाँ बसेर चाहिँ एकछिन बदाम सदाम खानुपर्ने हुन्छ, बदाम खाने हो है, बदाम लिएर म यहाँ टक्क बस्ने हो। जस्ट बदाम सदाम खाएर चाहिँ म निक्लेको है। त्यही हो दाजुभाइहरू, बदाम हुन्छ नि मैले चाहिँ 200को लिएर आएको थिएँ नि त, 4 माना कि कति हालेको थियो भैयाले, भैया भन्छ नि त्यही पालुङतिर है, पालुङतिर सिक्रोबाट लिएर आएको थिएँ नि त। अनि त्यही हो टक्क लगाएर अब बाँकी छ 2 माना जति, 1 माना जति खाइयो, 2-3 माना बाँकी छ होला झोलामा छ पछाडि। त्यस्तो बाटो है, आम्मा बिजोग के है, यस्तो त छ नि ल। धुलो त आमामामा यस्तो बिजोग छ है, बाटो बनाइराख नि त यहाँनिर। त्यही हो दाजुहरू है, टक्क लगाएर त्यहाँ बस ससमा है चढेर चाहिँ आएको थियौँ नि त। त्यही कति भन्ने 3 घन्टा समथिङ त्यस्तै भयो। टक्क बसमा बसेर चाक पनि कस्तो दुखिरहेको थियो मान्छे है, चाक लास्टै दुख्दो रहेछ कि, 3 घन्टा बस्नुपर्छ। त्यही हो दाजुहरू, अब घर पुगेर चाहिँ टक्क आराममा घर जाने हो। त्यसपछि चाहिँ है त्यहाँ हुन्छ नि यताउति केटाहरूले बलसलको कुरो गरेर बलसल खेल्छ होला। आज चाहिँ भ्याउँदैन होला, आज हुन्छ नि त म 10 बजीतिर निस्केको थिएँ, अहिले ठ्याक्कै कति भनेदेखि 3 त्यस्तै बजिरह, 2 बजिरह, 2:30 बजिरह, त्यही हो। अब चाहिँ घर जाने हो है। भोलि चाहिँ बल सल यताउति खेलेको है, भिडियो आउँछ। बल सल खेल्नुपर्ने हुन्छ, बसाइरह त्यहाँ है। 4 दिन कि 5 दिनपछि चाहिँ घर हुन्छ नि, यता घरमा आउँदैछु म चाहिँ। 4 दिन बढी भएपछि एक हप्तापछि चाहिँ घर आउँदैछु म है। त्यही हो दाजुभाइहरू है। अब म चाहिँ हुन्छ नि ठ्याक्कै एक हप्ता भएपछि माथि अब त्यहाँ हुन्छ नि बजारबारेमा बसेको चाहिँ, त्यहाँ बजारबारेमा बसेको थियौँ। अनि हुन्छ नि लोछार थियो नि त, सोनाम लोछार थियो नि त। त्यतिखेर चाहिँ काठमाडौँ गइयो है। काठमाडौँ गएर रमाइलो समाइलो त यस्तै हो, टक्क लगाएर एकछिन घुमियो। एकछिन भन्नाले त्यहाँ हुन्छ नि काठमाडौँ गएर चाहिँ घुमियो है, यता टुटीखेलतिर है, रङ्गशालतिर गेम सेम हेरियो टक्क लगाएर। अनि त्यसपछि चाहिँ भोलिपल्ट चाहिँ म फर्किएको थिएँ बजारबाट फर्केर चाहिँ त्यहाँबाट घर आइदिएको आज है टक्क लगाएर। त्यहाँ हुन्छ नि बजारबाटतिर चाहिँ यताउति आलुको सिजन छ नि त अहिले, आलु सालु रोप्ने यताउति है, कामसाम गरियो। मम्मीहरू माथि नै हुनुहुन्छ, मम्मीहरू पनि आउनुहुन्छ भोलि कि पर्सितिर आउनुहुन्छ मम्मीहरू। टक्क भएर बस गइसकेको छ। म पनि जानु धुलो हुन्छ नि त, आमामा, धुलो यस्तो छ कि त धुलो छ कि रोड है बनाइराख्नु नि त, त्यो पिच सिच हुन्छ नि, पिच सिचको लागि चाहिँ भइरहेको रहेछ है बाटो। अब त्यही हो, अब चाहिँ घर पुगेर भेट्नुपर्ने हुन्छ हामी है। घर जाने हो, त्यहाँ एकछिन होइन त्यहाँ बस्ने हो। बदम सदम खाएको भिडियो आउँछ टक्क लगाएर है, बदम सदम खाने हो। काम यस्तै छ है, यहाँ चाहिँ काम त्यति छैन भनौँ है। त्यहाँ माथि चाहिँ बजारबाटतिर चाहिँ त्यही आलु सालु रोप्ने काम छ नि त। त्यही हो दाजुभाइहरू। यतातिर केटाहरू है, केटाहरू स्कुल गएर होला, केटाहरूसँग यसो है भेटघाट गर्नुपर्ने छ। अनि गेम सेम हुन्छ नि खेल्नुपर्ने छ, भलिबल गेम टक्क लगाएर केटाहरूसँग भएर चाहिँ है बल सल खेले पनि भिडियो आउँछ। अब त्यही हो, घर पुगेर चाहिँ हामी भेट्छौँ ल। टक्क लाएर है घर पनि आइपुग्यो। आमामामा। बल खेल्ने चाहिँ त्यही हो, त्यहीँ डाँडामै फुलढुङ्गा भन्छ कि त्यहाँ डाँडामा पुग्नुपर्छ। मैले चाहिँ यो भ्लग हुन्छ नि ट्राइपोडबाट के हुन्छ नि खतरा यो लामो हुन्छ नि, लामो छोटो बनाउनु पनि मिल्दो रहेछ। फाइनली ट्राइपोड साइपोड पनि किनियो। मौसम यस्तै छ, मान्छे यस्तै छ। ल ठिक छ, त्यही हो। अब बदाम सदाम खानुपर्ने हुन्छ है, बदाम सदाम खाने हो। ट्राइपोड हुन्छ नि, अब ट्राइपोड पनि निकाल्ने हो टक्क लगाएर। त्यहाँ अर्को सामान, अरू अरू सामानहरू पनि छ, म देखाउँछु। त्यो हुन्छ नि माइक्रोफोन यताउति त्योहरू सबै छ। घाम त्यस्तै लागिरहेको छ है, घाम त्यो हुन्छ। अब बदाम सदाम खानुपर्ने हुन्छ। बदाम खान्छु टक्क आएर। बदाम हेर्न सक्नुहुन्छ, बदाम है खतरा मिठो। झोलामा ब्रान्डेड स्टिकर हो नि त यो, स्टिकर हो है दाजुभाइहरू। म देखिरहेको नि टक्कै यहाँ यो हुन्छ नि ट्राइपोडबाट गरेको थियौँ कि, यहाँ छ बक्स है, यस्तो टक्क भएर पनि ट्राइपोड यसरी देख्न सक्नुहुन्छ, यसरी उ गरेको थिएँ। टक्क भएर घर पनि आइपुग्यो फाइनली है। अब यहाँ बदाम खानुपर्ने हुन्छ, बदाम टक्क ज्याकेट स्याकेट फुकाल्यो है, गर्मी छ नि त। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला।